नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ। म लक्ष्मी अनि यहाँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज पनि म एउटा नयाँ भिडियो लिएर यहाँहरूको सामु उपस्थित भइसकेकी छु। मेरो हस्बेन्ड चाहिँ काम विशेषले काठमाडौँ बस्नुहुन्छ। केही योजनाहरू छ, त्यही योजनालाई पुरा गर्ने उद्देश्यले उहाँ देवलीमा आउनुभएको थियो र अब फर्किनुपर्ने समय आएको छ र उहाँ भोलि जाँदै हुनुहुन्छ। अनि कहिले के भन्दा कहिले के भन्दा भ्याइरहेको थिएन। अनि आजभन्दा केही समय अगाडि चाहिँ लगभग तपाईँहरूले स्क्रिनमा फोटो पनि हेर्न सक्नुहुन्छ। आजभन्दा केही समय लगभग सेप्टेम्बर 2023 यस्तै कति थियोमा चाहिँ मैले जीवनमा फर्स्ट टाइम एउटा घिउ बनाएको थिएँ। घी हुन्छ नि, घिउ बनाएको थिएँ। अनि त्यो पनि मैले चाहिँ प्रत्येक दिन चाहिँ हाफ हाफ लिटर दुध उठाउने गर्छु। अनि त्यसपछि त्यो हाफ हाफ लिटर दुधबाट चाहिँ अनि मम्मीले घिउ बन्छ भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ तर छुट्याएर फर्स्ट टाइम चाहिँ घिउ बनाएको थिएँ। अनि मैले त्यो आफूले फर्स्ट टाइम बनाएको घिउ चाहिँ मैले मेरो हस्बेन्डको लागि राखिदिएको थिएँ। त्यतिखेर अलिक चाँडै विदेशबाट आउने योजना थियो क्या, त्यही भएर अनि उहाँको लागि भनेर मैले राखिदिएको थिएँ। तर अहिले त धेरै समय भयो, अहिले त 24कै मे चलिरहेछ। अनि मैले चाहिँ अनि खानु पर्दैन बुढो, छोडिदिनु भनेर भनेको थिएँ। अनि मेरो हस्बेन्डले चाहिँ होइन खान्छु, जस्तो भए नि खान्छु, मेरो बुढीले त्यति माया गरेर मलाई राखिदियो कि म खान्छु नि बुढी भनेर भन्नुभयो। उहाँ खान्छु, बिहानदेखि खान्छु म, उता झन् अब यताबाट गइसकेपछि अब हामी अब कहिले भेटिन्छ भेटिन्छ, त्यही भएर फेरि झन् बढी बिग्रेला भन्नुभयो। अनि त्यसपछि अब म खान्छु भन्नुभएको छ। त्यही भएर मैले चाहिँ यति राम्रो मोमेन्टलाई चाहिँ किन क्याप्चर नगर्ने त भनेर यो भिडियो बनाउँदैछु साथीहरू। अघि उहाँ सुत्दै हुनुहुन्थ्यो, त्यही कारणले मैले चाहिँ हतार हतार खाना बसाइदिएँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ खाना बनिसकेको छ। मैले खाना भर्खरै बनाएको र यो यहाँ चाहिँ सिद्रा छ, त्यो घिउसँग मात्रै खान सक्नुहुन्न होला जस्तो लागेर यसको चाहिँ म थोरैको अचार बनाइदिन्छु। सबै कमिलाहरू लागेछ। खाना बनाएको चाहिँ उहाँलाई थाहा छैन, पाकिसकेको चाहिँ उहाँले अघिदेखि म त्यो भिडियो अपलोड गर्दै थिएँ। अनि त्यसपछि अनि खाना बनिसकेपछि मात्रै अनि के अरे भिडियो अपलोड गरिसकेपछि मात्रै खाना बनाउने अनि भ्लग गर्ने नि त बुढा भनेर भन्ने थिएँ। अनि मलाई पर्खिँदा पर्खिँदा निदाउनु भएको थियो, त्यतिखेर मैले खाना बनाएँ। अहिले त उठिसक्नुभयो। घिउ पनि यहीँ छ, हेर्न सक्नुहुन्छ है। बुढा घिउ खान्छ यसरी घिउ खाने।
मेरो बुढीले बनाएको घिउ एकदम भएको दुधबाट नौलो जम्मा गरी गरी बनाएको।
खानेलाई कता कोही घिउ खाने? अनि मैले खाना बनाइसक्यो।
हो, कसो?
तपाईँ सुतिरहेको थियो अनि त्यही भएर खाना बनायो। अनि अब त्यो बाबा त्यो सिद्राको छ नि सिद्रा, थोरै सिद्राको पनि अचार बनाउने, अनि त्यसरी घिउ भात सिद्राको अचार खानु ल। अनि यो बिग्रेको रहेछ भने।
छैन बिग्रे।
छैन।
घिउ बिग्रेन नि हतपत।
हो र? सिसाकोमा राखेको छ राख्नु त मैले है।
बायाँमा राखेको हतपत बिग्रिँदैन।
ल ल, बुढीले फर्स्ट टाइम बनाएको घिउ लाइफमा देखाउनु भोलि पर्सि हाम्रो उयसमा बसिरहन्छ युट्युबमा।
युट्युबमा।
लभ you बाबा।
मिठो बास्ना आउँछ।
हो, लभ you.
Love you.
अब हामी खाना सर्भ गर्छौँ है त, एकछिन अचार सचार बनाएर।
ओके।
ओके, खाना रेडी छ। के के छ बाबा? खाना छ, अनि त्यसपछि अचार, सिद्राको अचार, अनि यो बिहानको भुजिया, अनि यहाँ आँपको अचार,
भात, सिद्राको अचार, भुजिया, आँपको अचार, थिचेको आँपको अचार।
थिचेको आँपको अचार। अब हामी खाना छ। बुढाको रियाक्सन हेर्छु म। आउनु भयो। लु, यहाँ भुइँमा बसेर खानु पऱ्यो।
मिठो मिठो, गजब मिठो बास्ना आएछ। बिग्रिने खाइसक्नु बङ्गो भित्र घिउ बिग्रिँदैन नतपत।
हो,
मेरो जीवनमा गम गम खाइदियो।
बिस्तारै बोल्यो भने त्यहाँ सुन्दैन होला फेरि।
हो।
अँ त हुन त हिजोको त्यसमा त मजाले आएको थियो होइन।
सुनेको थियो मजाले। यस्तो यस्तो यस्तो।
यो मैले चाहिँ लगभग कति सेप्टेम्बर, मैले अघि फोटो हेरेको थिएँ कि बाबा, स्क्रिनसट गरेको सेप्टेम्बर 20, 2023 यस्तै कतिमा रहेछ कि। अनि त्यसपछि अनि त्यतिखेर चाहिँ लाइफमा फर्स्ट टाइम बनाएको घिउ आफैले आधा आधा लिटर उठाउने गर्छु दुध चाहिँ, अनि त्यसैको तर छुट्याएको थियो। अनि यो चाहिँ पहिलो ताली बनाएको भएर चाहिँ अनि बुढोलाई राखेको थिएँ। त्यतिखेर हाम्रो अलिकति प्लानिङ पनि बाबा अलिक चाँडै आउने थियो नि त होइन, त्यही भएर पनि यति टाढा जाँदै जाँदैन थियो।
चाँडो भन्छ नि त, त्यो भएर।
लु खानु बाबा।
म हाल्दैछ त।
गर्मी धेरै छ साथीहरू, तराईमा यति धेरै गर्मी छ कि सीमै छैन।
घिउ पनि पग्लेर बसेको थियो हेर त।
घिउ पनि पग्लेर बस्यो। अनि माथिबाट हाल्नु त। हेर्नु न पुरै घिउ पग्लेर यति गर्मी छ, 40 डिग्रीभन्दा माथि भनेर न्युजतिर सुनिरहेको थिएँ। अब हाम्रो यहाँको हो कि कताको थाहा छैन। पोहोर पनि 41 42 हाम्रो यतातिर भएको थियो। गर्मी छ। परे त भोलि काठमाडौँ जानुहुन्छ शीतलमा। यो चाहिँ सिद्राको अचार यतिकै हो, खल्लो होला भनेर। अनि यो चाहिँ बिहानको थियो, यहाँ थोरै छ आँपको थिचेको अचार, अनि थोरै यहाँ भुजिया छ।
आँपको थिचेको अचार भयो होइन।
खाऊँ अब, गम गम खानु होला। यतिखेर जुर्या रहेछ अनि त्यत्रो 2 महिना ल ल ल।
मुछे त बाबा। ए घिउ त मुछ्नु पऱ्यो।
वा
वाह,
आमा,
घिउ थोरै घिउ
किन
दामी बास्ना आयो।
तर बिग्रियो होला भनेर त बास्ना त त्यस्तो बिग्रिएको आइरहेको छैन है बाबा, गन्ध आइरहेको।
Sit down, sit down,
सिद्राको अचार।
उताको अचार।
वा, आज खाजाको साथै उहाँले यही खानुभयो, किनकि अब बिहान अरू अरू थियो खानेकुराहरू, त्यही भएर पाएन।
घरमा घरमा नै हुन्छ है।
म त बिग्रियो होला भन्ठाने, म्यामहरूले भन्नुहुन्थ्यो कि 2-3 महिना 4 महिनापछि घिउ बिग्रिहाल्छ नि भन्नुहुन्थ्यो।
मिठो छ है।
तर यो उयसमा राखेको चाहिँ नबिग्रिँदो रहेछ, सिसामा राखेको चाहिँ नबिग्रिँदो। म त बिग्रियो होला भन्ठाने, बिग्रियो होला, बुढोले कसरी खाने होला, नखानु भनेको मैले।
मिठो सुगन्ध राखेको छ अनि त्यहाँदेखि सिसामा त भयङ्कर बिग्रिन्छ त अनि।
अनि खानु खानु।
मिठो गजब। आँप पनि अचार खाइदिउँ न होइन।
आँपको नि खानु। मैले बिग्रियो होला भनेर खानु पर्दैन भनेर गर्नु।
राम्रो रहेछ।
कसलाई घिउ बनाउन आउँछ साथीहरू कमेन्ट गर्नु होला। तर मैले फर्स्ट टाइम सिकेको। अब जीवनमा जति कुराहरू पढ्दै गयो त्यति कामहरू सिक्दै जाने रहेछ। जस्तो पहिला पहिला भन्नुहुन्छ नि, केही आउँदैन घर गरेर कसरी खान्छ भनेर। तर उयो गर्न चाहिँ गर्न एकैचोटि पढ्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्छ, सिकेर आउनु गरेर आएको र बाबा सिकेर आएको र फ्रेस। तर सबै थोकै मान्छेले जानेर त आएको हुँदैन नि है बाबा। अहिले त अब मैले पनि यही क्रममा कामकै क्रममा पहिला पहिला मम्मीले बनाउनुहुन्थ्यो, केही गर्नु पर्दैन त्यो। अब आफूलाई पढ्दै गएपछि किन खेरो फाल्ने भनेर।
बाबा, मलाई पुरै खुवाइरहेछ त, मिठो लागेन क्या हो?
मिठो छ, बराबरै खायो, बराबरै खायो नि त। मात्र खानु खाजा नि त।
तर आइडिया त मम्मीकै थियो, मम्मीकै थियो। यसो यसो गर, खेर जान्छ तेरो तर, अलि भरे नि एकजनालाई खान पुग्छ भन्नु लाग्यो।
यसले मिक्सरमा पनि बनाएको है।
यो मिक्सरमै बनाएको।
अनि
अँ त, अनि बाबा त्यो नबनेको के त, फर्स्ट टाइम बनाएको यो नबनेको। अनि स्कुल गएर छोडिदियो, अनि स्कुल गएर आउँदाखेरि अनि ठ्याक्कै बनेर बसेको रहेछ नि। अनि
हिट बढी भएछ क्यारे त्यतिखेर।
अँ, गर्दै भन्दै गर्दा सबै कुराहरू जानिन्छ। खाना मैले खाना बनाएर त थाहा नै पाएन होला।
म मस्त सुतेछु,
अँ,
मस्त सुतेछु एक नम्बर।
मिठो भएको छ।
गजब, डेलिसियस
सिद्रा त तितो खालको परेछ यो। मम्मीलाई यस्तै तितो मनपर्छ।
है।
कस्तो तितो सिद्रा, ओहो हो। तरकारी छ त। तितो बाबा।
Thank you.
Welcome.
मेरो बुढीले मेरो लागि अलिअलि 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 गर्दै यति घिउ बनाइदिएको है।
फर्स्ट टाइमको रहेछ तपाईँको।
फर्स्ट टाइम बाबाले बनाएको घिउ ल्याएको। सबै खाएर सकाइन्छु म।
केही भन्नु छ?
Thank you so much Baba.
Welcome.
Thank you so much.
मिठो भयो?
मजा आयो,
अनि खुसी छ कि छैन?
धेरै धेरै
हो।
मजा। खाने खाने भनेको टाइमिङ नै मिलाएको थिएन है।
आज त उसै सम्झिनु भएछ। आज बिहान त के के थियो, के के खानेकुराहरू थियो।
मजा आयो।
अनि कसको फोन आएको बाबा? त्यसले गर्दा डिस्टर्ब हुन्छ, ल्याउनु त। ओ
दिदी।
के लाइभ गर्नुभएछ? हिजो मैले उहाँलाई प्र्याङ्क गरेको थिएँ। त्यो प्र्याङ्कको भिडियो पनि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। बिस्तारै बिस्तारै मेरो युट्युब च्यानल चाहिँ अलिकति ग्रो भइरहेछ, त्यही भएर अलिकति इनर्जी आउँछ। जे पनि भ्याएको सकेको अलिकति राम्रो मोमेन्टहरू छ भनेदेखिबाट चाहिँ त्यसलाई चाहिँ अब क्याप्चर गरौँ न भनेर पनि सोच्या हो। हाम्रो पनि अब पहिला पहिलाको पुरानो पुरानो त्यो भिडियोहरू पनि छ कि है, त्यो पनि मैले सोचिरहेको छु कि अपलोड गरेर राखिदिउँ भनेर।
भिडियोहरू हुन्छ।
हाम्रो एनिभर्सरीको, मेन त हाम्रो एनिभर्सरीको, फर्स्ट एनिभर्सरीको भिडियोहरू युजली यो के भन्छ युट्युब च्यानल खोल्नुभन्दा अगाडि र खोल्ने त्यो जुन आउँछ यो विचार आउनुभन्दा पनि धेरै अगाडिदेखिबाट हामीले प्रायः है भिडियोहरू गरिराखेकै हुन्थ्यो। अब त्यसको मजाले सदुपयोग हुने चाहिँ ठाउँ बनेको छ। यहाँहरूले अब मेरो यहाँहरू अहिले नयाँ हुनुहुन्छ भने चाहिँ, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अहिले नै गएर सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा नि राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। आफू जे छ जसो छ नेचुरल रूपमा होइन, त्यसरी नै लिएर आउने कोसिस गर्नेछौँ। बाबा तपाईँको केही भनाइ छ भने भन्नुहोला।
हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाइदिनु होला,
अनि लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला।
सेयर गरिदिनु होला। We'll try to bring something else होइन,
ओके हो,
नेचुरल।
त्यहाँ चाहिँ जे छ त्यो होइन। अब हेरौँ।
ओके बाबा, ल मिठो भयो नि।
ओके, मिठो भयो।
Thank you so much बाबा। म त नखानु
बाबाले thank you so much बाबालाई।
मैले खानु पर्दैन भन्दा भन्दै यो नखाएको भए यो यतिकै फ्याँकिन्थ्यो होला होइन, यत्रो लामो समय भइसक्यो भनेर।
Okay. अनि it's been long time है।
अनि अब thank you बाबा, बुढीलाई माया गरेकोमा।
Thank you बाबा। Okay, right. Baba, thank you so much.
हो, हस्, हुन्छ, ल बाई।